एक हप्तामै बन्दैछ बालेन सरकार, पहिलो दिनदेखि नै नयाँ सन्देश दिने यस्तो छ तयारी, को को बन्दैछन् त मन्त्री? इनिसा मृत्यु प्रकरणमा प्रहरी प्रतिवेदन कुर्दै परिवार भने न्यायको प्रतीक्षामा। प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा सुनवाई सकियो, के आउला त आदेश? प्रचण्ड र बाबुराम भट्टराई पनि जेल जान सक्ने सम्भावना कति? यसको पुरा जानकारी। महावीर पुनलाई अभद्र व्यवहार गर्ने व्यक्ति पक्राउ, लागु औषध मुद्दामा 3 पटक जेल गइसकेको जिक्र। कार्की आयोगले ओलीलाई दोषी देखाए मुलुक द्वन्द्वमा जाने महेश बस्नेतको चेतावनी। श्रम संस्कृति पार्टीले छान्यो 4 समानुपातिक सांसद। समानुपातिक उम्मेद्वार तय गर्न रासपाको सचिवालयको बैठक आज बस्दै। गैर आवासीय नेपाली संघको 12औं महाधिवेशन पूरा होला त? दोहोरो नागरिकता र 19औं महाधिवेशनको कुरा। गोर्खाको माइक्रो दुर्घटना अपडेट, 7 जनाको मृत्यु, मृतक सबै भारतीय नागरिक भएको जिकिर। रासपाको सचिवालयको बैठक बस्दै के के विषयमा गरिँदैछ त निर्णय? 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान भएको सुरेन्द्र पाण्डेको भनाई। वर्षा गराउने प्रणाली पश्चिमतिर बिस्तारै दिउँसोदेखि पानी पर्ने सम्भावना। नेपाली सांसद समानुपातिकबाट पदाधिकारी, प्रत्यक्ष तर्फबाट युवा। एमालेको कार्यशैली जनताले अस्वीकार गरिसके, सुरेन्द्र पाण्डेको टिप्पणी। मनोकामना दर्शन गरेर फर्किँदै गरेको माइक्रो दुर्घटना, 7 जनाको ज्यान गयो। इरानलाई आफ्नो सुरक्षा सुनिश्चित गर्न अधिकार रहेको रुसी कूटनीतिज्ञको दावी। मनोकामनाबाट फर्किँदै गरेको भारतीय पर्यटक सवार गाडी दुर्घटना, कतिजनाको भयो त मृत्यु? अमेरिकी आक्रमणपछि खाडी क्षेत्रमा तनाव चर्कियो। युएईको पुजाराई बन्दरगाहमा इरानको ड्रोन। प्रधानमन्त्रीमा नियुक्त नहुँदै बालेनले बनाए प्रधानमन्त्रीको इमेल आफ्नो फेसबुकमा राखे। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा वर्षाको सम्भावना। र रवि लामिछानेको स्वास्थ्य अवस्थामा निकै सुधार, आज समानुपातिक सांसद छान्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सचिवालयको बैठक बस्दै के छन् त एजेन्डा? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुर्खेतकी 16 वर्षीय इनिसा विकको शव एक सातादेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा छ। वीरेन्द्रनगर 1 को इनिसाको मृत्युको रहस्य अझै सुल्झिन सकेको छैन भने प्रहरीको अनुसन्धान प्रयोगशाला रिपोर्ट र आरोपितहरूको पोलिग्राफी परीक्षणमै अल्झिएको छ। गत शनिबार वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी उनको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। पोस्टमार्टम रिपोर्टले शारीरिक सम्बन्धपछि अत्याधिक रक्तस्रावलाई मृत्युको कारण देखाए पनि परिवारले यसलाई नियोजित सामूहिक बलात्कार र हत्याको दावी गर्दै आएको छ। घटनाको गाम्भीर्यतालाई हेर्दै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत सुर्खेत पुगेर जिल्ला प्रहरीसँग एकैसाथ सूक्ष्म छानबिन जुटेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र घटनास्थलबाट पक्राउ परेका 16 वर्षीय बालकको बयानले घटनालाई थप रहस्यमय बनाएको छ। ती बालकले इनिसासँगको शारीरिक सम्बन्धको क्रममा उनी अचेत भएपछि आत्तिएर अन्य साथीहरूलाई बोलाएको दावी गरेका छन्। यद्यपि पीडित परिवारले भने चारैजना मिलेर सामूहिक बलात्कार गरेको, हत्या गरेको भन्दै कर्तव्य ज्यान र जबरजस्ती करणीको किटानी जाहेरी दर्ता गराएका छन्। भेरी अस्पताल बाँकेको फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द साख्यको टोलीले गरेको शव परीक्षणमा पनि संवेदनशील अङ्गमा गम्भीर चोट लागेको, अत्याधिक रक्तस्राव भएको पुष्टि भएको छ। तर परिवारले घटनाको वास्तविक तथ्य लुकाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको आशंका गर्दै सत्य तथ्य बाहिर नआएसम्म शव बुझ्न इन्कार गरिराखेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाका अनुसार अहिले अनुसन्धानको सुई प्राविधिक प्रमाणतर्फ सोझिएको छ। मनोकामना दर्शन गरेर फर्किएको एबी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुगेको छ। शनिबार गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्किँदै गरेको माइक्रो बस सडकबाट करिब 200 मिटर तल खसेको थियो। बागमती प्रदेश 006 ख 8430 नम्बरको उक्त माइक्रो 14 जना सवार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको छ भने अन्य 7 जनाको उपचारका लागि अस्पताल पठाइएको छ। मृतकहरू सबै भारतीय रहेको प्रहरीले जनाएको छ। चालक र सहचालक बाहेक सबै भारतीय नागरिक नै मनोकामना मन्दिर दर्शनका लागि गएको र फर्किँदै बेलामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयको संयमनमा उद्धार गरिएको जानकारी आएको छ। त्यस्तै समानुपातिक सांसदको टुङ्गो लगाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालयको बैठक आइतबार बिहान 10 बजे बस्ने भएको छ। पार्टी सचिवालय बैठक केन्द्रीय कार्यालय चमतीमा बस्ने प्रवक्ता मनिष झाले बताए। पार्टी सभापतिको निर्देशना अनुसार पार्टी सचिवालयको बैठक आइतबार बस्ने तय भएको झाले बताएका छन्। उनका अनुसार आजको बैठकको दुईवटा कार्यसूची छ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस गर्ने बताए। यस्तै निर्वाचन परिणाम, सरकार गठन लगायतको विषयमा पनि छलफल हुने रासपाका नेताहरूले बताएका छन्। रासपा सचिवालयको बैठक शनिबार दिउँसोको लागि तय भए पनि अन्तिम समयमा आजका लागि सारिएको छ। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा रासपाको झण्डै 2/3 मत प्राप्त गरेको थियो। रासपाले प्रत्यक्षतर्फ 165 सिटसहित 125 स्थानमा जित हासिल गरेको थियो भने समानुपातिकतर्फ 57 जना सांसद निर्वाचित हुनेछन्। निर्वाचन आयोगले दलहरूलाई आजसम्म उम्मेद्वार सिफारिस गर्न भनेको छ। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै थ्रेसहोल्ड कटाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बसाल्ने भएको छ। दिउँसो 1 बजे पार्टी मुख्यालय सानेपामा बस्ने गरी बैठक आह्वान गरिएको पार्टीका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। काङ्ग्रेसको बैठकमा केन्द्रीय कार्य सम्पादन समिति पदाधिकारी एवं सदस्यहरूलाई उपस्थित हुनका लागि आग्रह गरिएको छ। बैठकले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सिट संख्याको आधारमा प्रतिनिधि सभामा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने जनाइएको छ। त्यस्तै तत्कालीन नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दा आजको सुनवाई सकिएको छ। न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासमा सुनवाई सकिएको छ। सुनवाई सकिएकाले केही बेरमा आदेश आउनेछ। माघ 22 गतेदेखि उक्त मुद्दाको सुनवाई सुरु भएको हो। माओवादी पूर्व लडाकु लेन विष्टले माओवादी जनयुद्धकालमा बाल सैन्यको रूपमा भर्ती गरी अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। विष्टले सशस्त्र द्वन्द्वको समयमा आफूलाई बाल सेना बनाएर प्रवेश गराएको र पछि व्यवस्था गरेको भन्दै मुद्दा दिएका थिए। रिटमा माओवादी अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री भट्टराई समेतलाई विपक्षी बनाइएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले आफूलाई बाल सैन्यको रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौतापछि 16.5 वर्षसम्म पनि न्याय दिलाउने कार्य नगरेको भन्दै रिट निवेदकको तत्काल आफूलाई बालसेनाको पहिचान दिई परिपूर्ण क्षतिपूर्ति न्याय लगायतका काम कारबाही तत्काल गर्नु गराउनु भनेर अन्तिम आदेश माग गरेको छ। यसअघि दर्ता गर्न खोज्दा सर्वोच्च प्रशासनले जेठ 16 गते दरपीठ गरेको थियो। दरपीठ विरुद्ध जेठ 18 गते दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले दरपीठ बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्टले सर्वोच्चमा रिट दर्ता गराएका हुन्। उता देशभर खाना पकाउने प्रयोग गरिने ग्यास अभाव भएको हल्ला चलिरहेको बेला खोटाङमा भने अभाव नरहेको बताइएको छ। इरान र अमेरिका बीच जारी युद्धका कारणले बाहिरबाट ग्यास नआए पनि जिल्लामा भने अभाव नभएको उद्योग वाणिज्य संघले जनाएको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारमा रिजाल लगायतको ग्यास सिलिन्डर हालसम्म पर्याप्त रहेको छ। वाणिज्य संघका अध्यक्ष राजन प्रसाद आचार्यले जानकारी दिए अनुसार कम्पनीहरूले नपठाएका कारणले जिल्लामा केही दिन अघि नोबेल ग्यास भन्ने पर्याप्त मात्रामा थिएन। कटारीबाट 300 वटा पठाएको तत्कालका लागि नोबेल ग्यास पनि अभाव हुँदैन उनले भनेका छन्। अहिले हरेक उपभोक्ताले आफ्नो घरमा 2-3 वटा ग्यास सिलिन्डर खरिद गरेर भण्डारण गरिराखेको इरान र अमेरिका चलिरहेको युद्ध लामो समयसम्म जारी रहेको खण्डमा भने जिल्लामा ग्याससँगै दैनिक उपभोग्य सामानको समेत अभाव हुने देखिएको छ। अन्यथा अहिले नै ग्यास लगायत कुनै पनि सामानको अभाव छैन। खाना पकाउने ग्यास अभाव भएको बाहिरी हल्ला जिल्लावासीमा समेत फैलिएपछि विशेष गरी विद्यार्थीका लागि प्राथमिकता राखेर ग्यास वितरण गरिएको उद्योग वाणिज्य संघले जनाएको छ। विद्यार्थी तथा कोठा भाडामा बस्दै आएको कर्मचारीको समस्या मध्यनजर गर्दै एउटा मात्र ग्यास सिलिन्डर हुनेलाई प्राथमिकता दिएर वितरण गर्ने गरी तयारी गरिएको वाणिज्य संघका अध्यक्ष आचार्यले जानकारी दिएका छन्। ग्यास चुलोले छिटो, सजिलो र सस्तो गरी खाना पकाउन सकिने भएपछि गाउँको अधिकांश स्थानीयले दाउरा प्रयोग गरेर खाना पकाउन छाडिएको दिक्तेल रूपाकोट बजुवागढी गाउँ नगरपालिका 11 खार्मीका दिल कुमार राईले बताएका छन्। ग्यास अभाव भएको हल्ला गाउँसम्म फैलिएको छ। ग्यास चुलोको कारणले घरमै आगो बाल्ने, आँगन समेत हटाइसकिएको छ। उनले भने, यदि साँच्चीकै अभाव भएको खण्डमा वृद्ध वृद्ध मात्रै बसेको घरमा समस्या हुने देखिन्छ, अन्यथा खासै प्रभाव पर्दैन। जिल्लामा ग्यास तथा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव एवं कालोबजारी नगर्न जिल्ला प्रशासन कार्यालय खोटाङले व्यापारीहरूलाई आग्रह गरेको छ। कृत्रिम अभाव एवं कालोबजारी गरेको खण्डमा कडाभन्दा कडा कारबाही गरिने भएको जिल्ला प्रमुख अधिकारी रेखा कर्णेलले जानकारी दिनुभएको छ। वर्षा गराउने प्रणाली आजदेखि पश्चिमतिर र विस्तार हुने भएको छ। पछिल्लो 3 दिनदेखि नेपालको गण्डकीदेखि कोशीसम्म वर्षा भइरहेको आजदेखि पश्चिम नेपालमा बिस्तारै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल नेपालको पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव आंशिक रूपमा रहेको अबको 3 दिन मुलुकभर मौसम बदलिरहने मौसमविद रोजन लामिछानेले बताउनु भएको छ। बिहान खुले जस्तो भए पनि बिस्तारै दिउँसोदेखि मौसम बदली हुने र वर्षा हुने उनको भनाइ छ। आजदेखि पश्चिममा अर्को प्रणाली पनि विकास हुने उहाँले जानकारी दिनुभएको छ। उच्च चापीय प्रणाली कमजोर हुने र न्यून चापीय प्रणालीका साथ पश्चिमी न्यून चापीय प्रणाली समेत जोडिएर बदली आउने मौसमविद लामिछानेले जानकारी दिनुभयो। यसले हावा हुरी चट्याङ असिना पानी गराउने मौसमविदले बताएका छन्। कतै कतै भारी वर्षा पनि गराउनेछ। हाल मुलुकमा पहाडी र हिमाली भागमा साधारणतया बादल लागेको छ। गण्डकी प्रदेशको केही स्थानमा, कोशी बागमती प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी प्रदेशका पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने छ। देशको हिमाली भागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको भागमा केही स्थानमा, बाँकी प्रदेशको पहाडी भूभागको केही स्थानमा, साथै लुम्बिनी र सुदूरपश्चिमको तराई भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्याह्नमा वर्षा र हिमपातको सम्भावना रहेको छ। उता नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले ठूलो मतान्तरको हारलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले जनताले मतपत्र मार्फत स्पष्ट सन्देश दिइसकेपछि पनि त्यसलाई स्वीकार गर्न नसक्नु नेतृत्वको कमजोरी भएको उल्लेख गरेका छन्। उनले जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसकेको अवस्थामा आफ्नै कार्यकर्ताले सत्य बोलेको आधारमा कारबाहीको धम्की दिनु बुद्धिमानी नहुने बताएका छन्। यति ठूलो नैतिक पराजयपछि अरूलाई कारबाही गर्ने नैतिक आधार नेतृत्वसँग कति बाँकी छ भन्ने प्रश्न समेत उनले उठाएका छन्। पाण्डेले नेकपा एमालेको पुनर्संरचना र कार्यशैली रिसेट गर्नुपर्ने समय आइसकेको बताएका छन्। उनका अनुसार यस्तो गम्भीर अवस्थामा पनि सबै ठिक भयो, ठिक थियो, हामीलाई फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका दिनु जस्तै हो। उनले अन्तर्घात भए पनि त्यसले सीमित मत मात्र तलमाथि हुन सक्ने, तर देखिएको 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान गर्नुभएको बताएका छन्। कुनै पनि षड्यन्त्र होइन, यो एमालेको वर्तमान सञ्चालन पद्धति र हठलाई जनताले पूर्ण रूपमा रिजेक्ट र अस्वीकार गरेको सन्देश उनले लेखेका छन्। अब पनि पार्टीले आफ्नो तरिका परिवर्तन गर्न नसकेर अरू असफल होलान्, फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहे त्यसरी पार्टी र देश दुवैको लागि घातक हुने पाण्डेले चेतावनी दिएका छन्। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटना सम्बन्धी कार्की आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले आयोगको निष्कर्ष अस्वीकार गर्ने स्पष्ट संकेत दिएका छन्। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउन कुरा सम्भव छैन। यदि देखाइएको छ भने त्यो पूर्वाग्रहपूर्ण छ र रिपोर्ट एकदम गम्भीर रूपमा प्रस्तुत गरिएको छ। बस्नेतले थपे, अध्यक्षलाई दोषी देखाएको अवस्थामा मुलुक द्वन्द्वमा जान सक्छ। कुन किसिमको द्वन्द्व हुनेछ, जनताले प्रतिवाद गर्नेछन्। उनले सरकारले गलत गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने पनि बताएका छन्। उनले उखान सहित चेतावनी दिँदै दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूलाई पहिलो कदममै ढुङ्गा पर्छ, बालुवामा हलुवा र कबाबमा हड्डी पर्छ भन्ने उखान छ, त्यसतर्फ दिशातर्फ नजानु राम्रो होला, उनले चेतावनी दिएका छन्। त्यस्तै हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि मुलुकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा एकै साताभित्र नयाँ सरकार पाउने गरी गृह कार्य अगाडि बढेको छ। रासपाको ऐतिहासिक जनादेशसँगै वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा बन्ने सरकारबारे राजनीतिक वृत्तमा तीव्र चासो र चर्चा बनिराखेको छ। बालेन निकट स्रोतका अनुसार प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेनले सरकार गठनको पहिलो दिनदेखि नै मुलुकलाई नयाँ सकारात्मक सन्देश दिने योजना तयार पारिरहेको बताएका छन्। आम नेपालीको मन जित्न सक्ने गरी सुरुकै दिनमा प्रधानमन्त्रीले निर्णय गर्ने गरी तयारी गर्ने बालेन टिमले निजामती प्रशासनको मुख्य कमान्डरको रूपमा उच्च प्रशासनलाई समेत संकेत गरिसकेको बताएको छ। बालेन चुस्त र प्रभावकारी टिम वर्क मार्फत सुरुकै दिनदेखि सरकारलाई चलायमान बनाउने गरी आवश्यक गृह कार्य गरिरहेको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र प्रशासनिक कमान्डमा रहेको उच्च प्रशासकहरूले समेत पाइसकेको बताइएको छ। सरकारका मुख्य सचिव सुमनराज अर्यालले नयाँ सरकारको स्पिरिट अनुसार परिवर्तनलाई आत्मसात गर्दै सिंगो कर्मचारी संयन्त्र पनि सरकारको गतिसँगै दौडिन तयार रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिक नेतृत्व सरकारलाई चलायमान बनाउन सके कर्मचारी तन्त्र स्वतः चलायमान हुँदै दौडिन्छ। रासोपा र बालेनको नेतृत्वमा बन्ने सरकारलाई सिंगो कर्मचारी संयन्त्र साथ रहन्छ। हामीहरू नयाँ सरकारसँगै दौडिन र परिणाम दिन तयार छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पनि नयाँ सरकार र प्रधानमन्त्रीको टिमसँगै दौडिने गरी आफ्ना संयन्त्रहरूलाई तयारी अवस्थामा राखेको जनाएको छ। निर्वाचन आयोगले अन्तिम परिणाम सार्वजनिक गर्ने क्रमसँगै अबको एक साताभित्र बालेन नेतृत्वको सरकार गठन हुने निश्चित भएको छ। आयोगले यही चैत्र 5 गते निर्वाचनको सम्पूर्ण नतिजासहितको अन्तिम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने कार्यक्रम छ। त्यस लगत्तै नयाँ सरकार गठन प्रक्रिया सुरु हुने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपतिले आयोगको प्रतिवेदन बुझे लगत्तै संविधानको धारा 76 को 1 अनुसार सरकार गठन हुने भएको धेरै समय नलाग्ने र ढिलोमा 7 चैत्रभित्र नयाँ सरकार बन्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अधिकारीले बताएका छन्। उता रासोपाले केही दिनभित्रै नै बालेनलाई संसदीय दलको नेताको रूपमा घोषणा गर्ने तयारी गरेको छ। रासोपाले चुनावको अभियानको क्रममा सार्वजनिक गरेका वाचा पत्र अनुसार मन्त्रालयको संख्या घटाउने निर्णयलाई कार्यान्वयन गर्ने तयारी समेत गरिरहेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्री नियुक्त भएको पहिलो चरणमै मन्त्रालयको संख्या 21बाट घटाएर 18मा सीमित गर्ने गृह कार्य अगाडि बढाउनु भएको हो। सोही अनुसार 18 जना मात्रै मन्त्री रहने संरचना बनाउने तयारी गरिएको बताइएको छ। राजनीतिक विश्लेषकका अनुसार यसले राज्यको अनावश्यक खर्च कटौतीका साथै भागभण्डा पद वितरणको पुरानो राजनीतिक संस्कृति अन्त्य गर्ने स्पष्ट सन्देश दिनेछ। बालेन र रविलाई मिलाउन महत्त्वपूर्ण भूमिका खेलेका रासोपाका नेता असीम शाह मन्त्री बन्ने कुनै प्रकारको दौडधुप भनसुन आवश्यकता नरहेको स्पष्ट पारिसक्नु भएको छ।